मञ्च कस्तो बनाउने भन्दा त्यो मञ्चले केही चाहिँ बोलिरहोस्, मञ्चले आफै पनि एउटा केही चाहिँ सन्देश दिइरहोस् भन्ने हिसाबले हामीले चाहिँ सन्देश प्रवाह गर्न खोजिरहेका छौँ। जसको कारणले गर्दा तपाईँहरूले देखिरहनु भएको छ, भक्तपुर जहाँ पुरातात्विक सहर, मन्दिरहरूको सहर, विश्व सम्पदा सूचीमा अङ्कित रहेको सहरलाई हामीले प्रमोसन गर्न पनि थालिरहेका छौँ, चाहिरहेका छौँ। यो कार्यक्रम एउटा कार्यक्रम उद्घाटन गर्यो सिद्धियो भन्नका निमित्त मात्रै भन्दा पनि कार्यक्रम गरेर कार्यक्रम सिद्धिसकेपछि पनि त्यो युगौँसम्म पनि त्यसको चाहिँ ग्राभिटी, त्यसको चाहिँ मान मान्यता चाहिँ रहिरहोस् भन्ने चाहिँ हामीले चाहिरहेका छौँ। त्यस कारणले गर्दा अहिले यो तपाईँले ब्याकड्रपमा देखिरहनु भएको छ विश्व सम्पदा सूचीमा अङ्कित रहेको चाँगुनारायण मन्दिर। यहाँ देश विदेशका सबै मान्छेहरूले हेर्ने यो चाँगुनारायण मन्दिर, कसैलाई यहाँ चाँगुनारायणको मन्दिर छ भन्ने नै थाहा नहुन सक्छ। यहाँ आउने लाखौँ हाम्रा चाहिँ भोलिका दर्शक श्रोताहरूले पनि कहिल्यै नटेकेका हुन सक्छ। हामीले के चाहिरहेका छौँ भन्दा एमालेको सन्देश प्रवाह भइसकेपछि अर्को महिनादेखि नै त्यहाँ चाहिँ भिड लागोस् र आन्तरिक पर्यटकीय हिसाबले पनि त्यहाँ चाहिँ जाउँ जाउँ लाग्ने खालको वातावरण बनाओस् भन्ने हिसाबले हामीले कपी गरेका छौँ चाँगुनारायणको मन्दिर विश्व सम्पदा सूचीमा अङ्कित रहेको। र अर्को चाहिँ हामी उपत्यकामै काम गरिरहेका छौँ, त्यस कारणले गर्दा उपत्यका आफै पनि विश्व सम्पदा सूचीमा रहेको धेरै चिन्हहरू छन्। त्यो हिसाबले हामीले काठमाडौँको मण्डला देखिने हिसाबले हामीले काठमाडौँको मन्दिरहरू पशुपतिनाथ, स्वयम्भूनाथ, कृष्ण मन्दिर, ललितपुरको भक्तपुरकै न्यातपोल मन्दिरदेखि लिएर दत्तात्रेय मन्दिरदेखि लिएर सबै चाहिँ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हिसाबले कार्यक्रममा उपस्थित भएका सबैलाई एउटा सन्देश के दिन चाहिरहेका छौँ भन्दा नेकपा एमाले सिद्धान्तको मात्र कुरा गर्दैन, विगतका सबै कुराहरूको संरक्षण, सांस्कृतिक संरक्षण पनि गर्न चाहन्छ भन्ने हिसाबले पनि हामी यो मञ्चलाई चाहिँ प्रस्तुत गर्न खोजिरहेका छौँ।